यो हो दाउने बजार, जुन कि देख्न सक्नुहुन्छ। यहाँबाट दुम्कीबाँस जान सकिन्छ भने यहाँबाट बर्दघाट जान सकिन्छ। र यहाँ पनि अहिले एकदमै राम्रो भइसकेको छ, आरसीसी ढलान र निकै फराकिलो देखिएको छ। र आज हामी यही दाउने बजारदेखि बर्दघाटसम्मको यात्रा गर्नेछौँ र बाटोको अवस्था कस्तो छ, कति ठाउँमा अहिले साइनिङ बोर्डहरू छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। र अझै कति ठाउँमा पहिरोको जोखिम छ र कति ठाउँमा मार्किङ भइसकेको छ, स्पिड लिमिट कति छ, सबै यही भिडियोमा देखाउने प्रयास गर्नेछु। यहाँ देख्न सकिन्छ जुन कि नालाको काम चल्दैछ। यताबाट स्लोप टाइपको बनाइएको थियो र उताबाट पर्खाल थियो, तर उताबाट अहिले वाल उठाइएको थिएन नालाको लागि, त्यसैको लागि यहाँ अहिले धमाधम काम चल्दैछ। यहाँ देख्न सकिन्छ दाउने सडक खण्डमा धमाधम काम चल्दैछ दाउने बजारमा। यो हो दाउने बजार र यहाँ छ पहिरोको जोखिम। देख्न सकिन्छ एउटा रुख माथि यस्तो बाङ्गो भइसकेको छ, अब कुनै दिन त्यो रुख पनि ढलेर आउनेछ। ठाउँ ठाउँमा स्पिड लिमिट बोर्ड राखिएको छ र कति ठाउँमा घुम्ती छ त्यो साइनिङ बोर्डहरू सबै राखिएको छ। एकदमै राम्रो अहिले दाउने सडक खण्ड। बुटोल नाराघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटोलदेखि लिएर दाउनेसम्म 49 किलोमिटर पर्दछ र दाउने दुवै सडक खण्डमा पर्दछ। र यहाँ देख्न सकिन्छ दाउने सडक खण्डमा पनि अहिले सवारी साधनको घुइँचो एकदमै राम्रो। र दाउने सडक खण्डमा सबैभन्दा पहिरोको जोखिम यही ठाउँ हो, जुन कि पहिरो अलिकति पानी पर्दा पनि यहाँ झर्ने गर्दछ। र यहाँ बिचमा महेन्द्र राजमार्ग छ भने एक साइडतिर यता देख्न सक्नुहुन्छ जुन दाउनेको स्थानीयहरू होटल गरेर बसेका, यता देख्न सक्नुहुन्छ पहिरोको जोखिम। यहाँ पहिरो झरेको झरै छ। एकदमै राम्रो अहिले दाउने सडक खण्डको बाटो भइसकेको छ, पुरै आरसीसी ढलान। र यहाँ दाउने मन्दिर जानको लागि मोटरसाइकल लिएर जान सकिन्थ्यो, तर अहिले यहाँ पनि पहिरो खसिसकेको छ, जुन कि बाटो नै अहिले बन्द भइसकेको छ। र हामी अब पूर्वी नवलपरासीदेखि लिएर हामी अब पश्चिम नवलपरासीतर्फ फर्किँदैछौँ। यो अहिले हामी पूर्वी नवलपरासीमै छौँ र दाउने बजार यहीँबाट सकिन्छ, जुन कि अब हामी दाउनेको ओह्रालो ओर्लिँदैछौँ बर्दघाटतर्फ। र यहाँ देख्न सकिन्छ बोर्डमै लेखिएको छ। अब यहाँबाट हाम्रो बर्दघाट सुस्ता पश्चिम सुरु हुन जान्छ। अब यहाँबाट सीमा प्रारम्भ। यहाँ साइनिङ बोर्डहरू पनि देख्न सकिन्छ। र अझै पनि यो सडक खण्डमा पहिरोको सम्भावना बढी नै देखिन्छ, किन यहाँ अलिकति पानी पर्दा दाउने सडक खण्डमा विशेष गरी पहिरो झर्ने गर्दछ। र कहाँ कहाँ झर्ने सम्भावना बढी छ आज यही भिडियोमा देखाउनेछु। यता देख्न सकिन्छ पुरै पहिरोको जोखिम, तर यहाँ पहाड सानो छ, त्यसले गर्दा सानो पहिरो झरेको छ, तर अगाडि निकै ठुल्ठुलो पहाड छ, निकै ठुलो ठुलो उता पहिरो झरेको छ र झर्ने सम्भावना पनि बढी छ। अहिले बर्खाको सिजन करिब करिब अहिले अब साउन महिना सकिएर अब भदौ महिना लागिसक्यो र यस्तो छ। धमाधम सवारी साधन आउँदै जाँदै गरेको देख्न सकिन्छ। र यहाँ पनि अहिले कलभर्टको काम चल्दैछ डाइभर्सनको भित्रभित्र, किन यो बनिसकेको थियो तर बढी पानी आउँदा कहाँ कहाँ अझै बनाउनु पर्ने देखिन्छ, त्यही निर्माण कार्य फेरि चल्दैछ दाउनेमा। दाउनेको काम पुरै सकिएको थियो यो कल्बटको डाइभर्सनको, तर अहिले फेरि जहाँ जहाँ अलिकति क्षतिग्रस्त छ, हानि हुने बढी अलि पहिरो आउने सम्भावना छ, त्यस्तो ठाउँमा फेरि काम चल्दैछ। र अहिले धेरै ठाउँमा मार्किङहरू पनि भइसकेको छ।
र यहाँ टिप्परहरू धमाधम जाँदैछन् यस्तो लोड गरेर। अब दाउने सडक खण्डमा विशेष गरी यस्तो सवारी साधन ओर्लिँदा बढी नै तात्तिन्छ, जसले गर्दा दुर्घटनाको जोखिम हुन्छ। र यहाँ लाइन नै देख्न सकिन्छ टिप्परहरूको। र यस्तो के हुन्छ भन्दा ठुलो सवारी साधनमा यो ओर्लिँदा निकै ब्रेक लगाउनु पर्छ र ब्रेक तात्तिएर ब्रेक नलाग्ने, ब्रेक फेल हुने सम्भावना बढी हुन्छ, जसले गर्दा दुर्घटनाको जोखिम हुन्छ। र यहाँ देख्न सकिन्छ अझै पर्खाल लगाउन बाँकी नै छ। र यस्तो साइनिङ बोर्डहरू जुन कि यहाँ घुम्ती छ, यस्तो साइनिङ बोर्डहरू देख्न सकिन्छ अहिले दाउने सडक खण्डमा। र धेरै गतिमा पनि जान सकिन्न, 40 को स्पिडमा जानुपर्ने हुन्छ, यस्तो छ। र दाउने सडक खण्डमा सबैभन्दा सुरुवाती चरणमा बनेको आरसीसी ढलान यही हो, जुन कि देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै अब यहाँ जुन अलकत्रा राखिएको थियो त्यहाँ ग्याप बन्दैछ र बिस्तारै बिस्तारै फुट्ने सम्भावना पनि देखिँदैछ। र यस्तो घुम्तीहरूमा साइनिङ बोर्डहरू देख्न सकिन्छ, घुम्ती गरेको दुईतर्फै छ, किन उताबाट आउँदा उताबाट देखिन्छ र यताबाट जाँदा यताबाट देखिन्छ। देख्न सकिन्छ दुई दुईटा साइनिङ बोर्डहरूको यहाँ बोर्ड राखिएको छ, एकदमै राम्रो। र अझै पनि यहाँ काम बाँकी छ। र यहाँ पहिरोको जोखिम, यस्तो ठाउँमा विशेष गरी पहिरो झर्ने गर्दछ। र ऊ घुम्ती आइसक्यो भनेर यहाँ पहिल्यै हामीले सङ्केत देख्न सकिन्छ यस्तो बोर्डहरूको, साइनिङ बोर्डहरूको। र गति 40 को। र यही छ पहिरोको जोखिम, एकदम राम्रो। दाउने सडक खण्डमा सडक बन्यो तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो जस्तो पहिला थियो। जहाँबाट पहिले पहिला पहिरो झर्ने गर्थ्यो अहिले पनि त्यहीँबाट नै पहिरो झर्ने गर्दछ। अब यो पर्खाल त उठाइएछ, तर यो पर्खाल पनि पहिरो रोकथामलाई कतिको रोक्दछ त्यो चाहिँ भन्न सकिन्न, किन पहिरो आउने त माथिबाट हो। र यहाँ 12 महिना पानीको मुहान हुने गर्छ, जसले गर्दा यहाँ ट्रकहरू सवारी साधनहरू रोकेर यहाँ पानी भर्ने नुहाउने गर्दछन्। आहा, कति राम्रो दाउने सडक खण्डको बाटो। र यहाँ आफ्नो लेन मिच्नुहुन्न, जुन आफ्नो लेन हो त्यही लेनमा हिँड्नु पर्दछ। आहा, कति राम्रो। अहिले बर्खाको सिजन, भन्न सकिन्न कुन बेला पानी आउँछ र कतिखेर घाम लाग्छ। अहिले दिउँसोको 1:15 भइसक्यो र हामी दाउनेदेखि बर्दघाटतर्फ ओह्रालो ओर्लिँदैछौँ, दाउनेको ओह्रालो। र यहाँ यस्तो देख्न सकिन्छ डिभाइडरहरू बनाइएको छ, जुन कि पहिला थिएन, निकै अहिले नजिक नजिक डिभाइडरहरू बनाइएको छ। र यहाँ पुरै पहिरोको जोखिम, यहाँ पनि पहिरो खसेछ, ढुङ्गै आएको छ। आहा, कति राम्रो दाउनेको बाटो। अहिले दाउनेको बाटो पार गर्न सोचेको भन्दा कम समयमै पार गर्न सकिन्छ, तर आजभन्दा 8 महिना 1 वर्षको कुरा लिने हो भने यही सडक खण्ड पार गर्न घन्टौँ लाग्ने गर्थ्यो। र कुनै कुनै बेला त पानी परेको बेलामा जाममा पर्दा त 1-2 दिन जाममा बस्नुपर्ने पनि अवस्था थियो। तर आज दाउने सडक खण्डको स्वरूपै बदलिएको छ। देख्न सकिन्छ सवारी साधन धमाधम आउँदैछन्। आहा, र यस्तो ठाउँबाट विशेष गरी पहिरोको जोखिम हुने गर्दछ। र यो ठाउँमा आरसीसी ढलान कालो भइसकेको छ र यहाँ यति मात्र कालो पत्रे पिच जस्तै छ। यस्तो छ, एकदम राम्रो, एकदम राम्रो।
देख्न सकिन्छ सबै सवारी साधन आफ्नै गतिमा आउँदै जाँदै गरेको। आहा, कति राम्रो। र दाउने सडक खण्डमा सबैभन्दा जोखिम ठाउँ र अहिलेसम्म काम नसकेको ठाउँ भनेको यही ठाउँ हो, जुन कि यहाँ 5वटा इनार पनि बनाइएको छ र यहाँ निकै गाह्रो छ अझै पनि, किन धेरै पानी पर्दा यहीँबाट विशेष गरी पहिरो आउने सम्भावना हुन्छ। र यहाँ एकतर्फी मात्र आरसीसी ढलान अहिलेसम्म सञ्चालनमा छ भने अर्कोतर्फ अझै पनि सुचारू अवस्थामा देखिन्न। र यहाँ यत्रो गेभिनहरू बनाइएको छ र यहाँ देख्न सकिन्छ पुरै माटै माटोको चट्टान। र यहाँ देख्न सकिन्छ गेभिन बाँध्न सुरु भइसक्यो, एकदमै राम्रो। यहाँ गेभिन बाँध्नको लागि धमाधम काम हुँदैछ। यस्तो छ यहाँ पहिरोको जोखिम। एकदम राम्रो, एकदम राम्रो। र अहिले दाउने सडक खण्डमा सडक बने लगत्तै यहाँ साइनिङ बोर्डहरू, यो पुलहरूमा पेन्टिङ गर्ने र मार्किङ काम सुरु भइसक्यो। र यहाँ एउटा ढुङ्गा देख्न सकिन्छ, बिचमै छ। अब यो कुन चाहिँ सवारी साधनलाई यहाँ ओट लगाएको हुनुपर्छ र ढुङ्गा यत्तिकै राखेर गएको हुनुपर्छ। म यो ढुङ्गालाई फालिदिनेछु। एउटा यहाँ छ भने एउटा यहाँ छ। साइडमा जा, कुन चाहिँ गुरुजीले यहीँ राखिदिनु भएको छ। यो दुर्घटनाको जोखिम हुनसक्छ, त्यसैले म फालिदिएँ। र देख्न सकिन्छ सवारी साधन धमाधम आउँदैछन्। र यहाँ देख्न सकिन्छ धमाधम सवारी साधन आउँदैछन् आफ्नो लेनमा। र यो हो खुर्सानी खोला, जुन कि यहाँ पुलमा नै देख्न सक्नुहुन्छ अहिले रङ लगाउँदै गरेको। अब यहाँ अझै रङ लगाउनलाई बाँकी छ, यहाँ पहेँलो र कालो र रङ पनि त्यहाँ राखिएको छ, एकदमै राम्रो। र दुम्कीबाँधदेखि करिब करिब 11 किलोमिटर, जुन कि यहीँसम्म हामीलाई आरसी ढलानले साथ दिन्छ भने अब यहाँदेखि सुरु हुन जान्छ कालोपत्रे बाटो, जुन कि 3 किलोमिटर बर्दहाटसम्म, एकदमै राम्रो। र यहाँदेखि सुरु हुन जान्छ कालोपत्रे बाटो र यता पहिरोको जोखिम, एकदमै राम्रो। अब यहाँदेखि ओह्रालो एकदमै छ र सम्म पनि छ, त्यसले गर्दा सवारी साधन यहाँ तीव्र गतिमा जाने गर्छन् र दुर्घटना पनि बढी मात्रामा हुने गर्दछ। त्यसैले बाटो खाली छ, सम्म छ भन्दैमा तीव्र गतिमा नजानु होला, यही नै भन्न चाहन्छु। यहाँ देख्न सकिन्छ त्यो गाडी बिल्कुल यता जानुपर्ने हो, तर त्यो लेनमा जाँदैछ। यस्तो छ लापरवाही यहाँ सवारी साधनहरू चालकहरूले चलाउने गर्दछन्, जसले गर्दा अरू सवारी साधनलाई निकै गाह्रो हुन जान्छ। एकदमै राम्रो, एकदमै राम्रो। र हामी दाउनेदेखि करिब करिब 6 किलोमिटर यात्रा तय गरिसकेका छौँ। अब बर्दहाट पुग्नलाई करिब करिब 2 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। यस्तो छ। आजकल इभी नै हो बढी चल्ने, त्यसैले इभी नै देख्न सकिन्छ। र यस्तो छ, यस्तो ठाउँबाट नि कुनै कुनै बेला पहिरो झर्ने गर्दछ। प्राय यो पुरानो पहाड हो, जुन कि घाँसहरू सानसानो बिरुवाहरू पनि उम्रिसकेको छ, यस्तोबाट पहिरो आउँदैन। तर कुनै कुनै ठाउँबाट जुन खाली छ, बोट बिरुवाहरू छैन, घाँसहरू छैन, त्यस्तो ठाउँबाट विशेष गरी पहिरो झर्ने गर्दछ। र यहाँ देख्न सकिन्छ दुर्घटनाग्रस्त क्षेत्र, यही क्षेत्र हो विशेष गरी दुर्घटना घट्ने गर्दछ। र यहाँ देख्न सकिन्छ टिप्पर कस्तो आउँदैछ। यदि यो मेरो मोटरसाइकलको सट्टा ठुलो सवारी साधन भइदिने हो भने निकै गाह्रो हुन जान्थ्यो।
र उताको भाग पुरै दबिएको छ। र यहाँ पनि अझै काम चल्दैछ, काम बाँकी नै छ। यहाँ डाइभर्सनको काम, जुन कि अब यहाँ गेहुँको काम चल्दैछ र अलिकति त्यो कल्बट पनि उठाउने हो। र उतातिरको बाटो पुरै दबिएको छ, जसले गर्दा सवारी साधन विशेष गरी यहीतिर च्यापेर चलाउने गर्छन्। र अब यही ठाउँ हो बनाउनलाई बाँकी, जुन कि यही हो दाउनेको अन्तिम ओह्रालो। अब यहाँ पछाडि अगाडि देख्न सक्नुहुन्छ बर्दघाट बजार र देख्न सकिन्छ सवारी साधन चल्दा पनि अगाडिको चक्का यस्तो बाङ्गो टिङ्गो जाँदैछ, एकदम राम्रो। र यहाँ पहिरोको जोखिम, निकै पहिरो आउने गर्छ। यहाँ पहाड सानो भए तापनि पहिरो झर्ने गर्दछ। र यहाँ देख्न सकिन्छ मार्किङ लेन सुरु भइसक्यो, एकदमै राम्रो। अब यहाँबाट के हुन्छ भन्दा सबैभन्दा आफ्नो आफ्नो लेनमा जानुपर्ने हुन्छ, यहाँ ओभरटेक गर्न पाइँदैन। अब यो लेन ओर्लिनको लागि मात्र हो, यहाँ ओभरटेक गरेर ओर्लिन पाइँदैन, किन यहाँ डबल लाइन खाँचिएको छ। र उतापट्टि देख्न सकिन्छ दुई लेन चढ्नको लागि हो, त्यो पनि आफ्नो आफ्नो लेनमा यहाँबाट चढ्नुपर्ने हुन्छ र ओभरटेक गर्न पाइँदैन। र यतापट्टि देख्न सक्नुहुन्छ नागथान। जय हो नागदेवता, सबैको रक्षा गर्नुहोला। यस्तो छ, यहाँ ओभरटेक गर्न पाइँदैन, सबै आफ्नो आफ्नो लेनमा जानुपर्ने हुन्छ। र हामी दाउनेको अन्तिम ओह्रालो ओर्लिँदैछौँ, जसलाई यस मोड पनि भन्ने गरिन्छ। र यस्तो छ। र यहाँ पनि अझै केही कामहरू बाँकी छ। यहाँ जुन नाला फुटिसकेको थियो त्यसलाई फेरि बनाउने काम चल्दैछ, एकदमै राम्रो। र यहाँ देख्न सकिन्छ बर्दघाटको त्रिवेणी चोकदेखि यस्तै छ। अब यो लेनमा चाहिँ ओभरटेक गर्न मिल्छ, किन डबल लेन छ, तर पनि यहाँ ग्याप छ। र यहीँसम्म हो मार्किङ, फेरि अगाडिदेखि उता मार्किङ छ। र यो हो बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।